ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्ता शिवागया भूतानि पिशाचा सर्वतोदिशं विरोधेन पूजा कर्म समारभे छम।
संस्थितां विभूता विघ्नकर्ता नसं शिवायकम्। ओम अपक्रामन्त भूतानि पिता सर्वदेशं सर्वेषां विरोधेन पूजा कर्म समारभे। देव हिरण्य देवास ह्रीमा वयं मा अग्निर्मा तस्मादेनासो विश्वान्मुञ्चतगोहसः। ल पवित्र धारण औँठी लाउनु
औँठी लाऊ है सबै।
लाउन।
ल सबैले विष्णुका मुखा हेर्ने है, के भन्नुहुन्छ भने ठ्याक्क।
अब बत्ती बाल्ने, अब लाइट लिएर आउने। भवामीणवङ्ग आसुर भववार यवन प्रेतुर भवसुत ततसतो कल्याण मार्गम सुख सम्पदा
है नाचिकन है नवीनजी, बरु छेकेर चन्दन
करतव यन्तो विश्वतो दादाश अपरितास उद्विदः देवानो जदा सदमिद्वृदे आसन्कावाण सोमसुतो मयो भुवस्तदस्विना शृणुतं धिषण्यायोवं मा धियं जिन्वमवसि भूमये वयं मा पुखानो जथा वेदसाम वासो मम आहमजानि गर्भधोमा होमादासी गर्भधम्मा आकृष्णेन रजसा वर्तमानो निवे सायन्नामृतन् मृतं च हिरण्ययेन सविता रथेन देवजाति भुवन निपशयन्ना अग्नि देवता वातो देवता सूर्य देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता द्वितीया देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्दे वतेन्द्रो देवता वरुणो देवता।
ल भाउजू यो रामपट्टिको लगाएर यो हातमा लिनुहोस्।
वक्रतुण्ड महाकाय कोटिश्वर समर्व निर्विघ्नं कुरु मे देव सर्वदा सर्वदा। ओम श्रीमन् महागणाधिपतये नमः। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु।
होम गर्दिनँ भनेको तिमीले।
गणेश मनाइ राखिदिनु है। प्राभ्यो नमो नमः। एतानि गन्धम एतानि गन्धम पुष्पानि समर्पयामि। गवय नमो नमः। तिरानीहरूको ध्यानमा आसनम पाद्यम अर्घ्यमाचमनीयं पञ्चामृतम शुद्ध लगाइदिन्छु।
टिका निकाले यतिकै हात खोइ हातमा अथवा पातमा अथवा दुईला निकाले अलिकति।
ए आत्मा टिका निकाल्नुहोस्। ल त्यहाँ भान्सेवाला लगाइदिनुहोस् टिको। कर्मणि कर्म ब्राह्मण दर्शन कर्मणि कर्म कुमार कर्मणि कर्म गुरुदा गायत्री कर्मणि कर्म कायिक वाचिक मानसिक शान्ति दोष निवारणार्थम।
नानीको फोटो राम्रो आएन के? छिटो नमस्ते गला।
यो आत्रे गोत्र हो हजुर, आत्रे गोत्र उत्पन्नाय रामचन्द्र ब्राह्मण उदार त्वेन तुभ्यम वयम सम्प्रदावहे। कुसको टुक्रा दिनुहोस् टुक्रो हातमा है। ल चन्दन फुल राज जोड्नुहोस्।
यता
एतानि गन्धम पुष्पतानि समर्पयामि कर्मसाक्षिणे दीपनारायणाय नमो नमः।
यहाँ हुनुहुन्छ बत्तीमा पूजा गरौँ। त्यहाँ होइन पूजा गरिराख्नु।
तिरानीहरूको सबै चढाउनु है।
चन्दन अक्षता फुलहरू यहाँ के भन्नुहुन्छ सबै त्यहीँबाट।
ध्यानम आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नान समर्पयामि।
हो त्यहाँ पर्यो।
कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। फुल राज जोड्नु है चन्दन फुल बत्तीलाई। ओम नमः कमलनाभाय नमस्ते जलसायने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासुनाथ वासुदेव वासुदेव नमः सर्वनिवासी वासुदेव नमस्ते। दीप ज्योति परमना दीप जनाम दीपो हरदीपाम दीप स्मृतिम शुभम भवतु कणान मार्गम सुख सम्पदाम ज्ञान ज्योति प्रकाशाय दीप ज्योति नमस्ते। ध्यान सर्वयामि कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। छोडिदिनु माई गुसी ल धानको टपरी माइली उठेर आउनु त्यहाँ धानको टपरी सुने मैले अर्डर भएर ओ आजिर कलशम मया पुनरोजने बतसान पुनर्मा विश्वत्रादै कलशमा तिलाइन्जल तीर्थ अथवा तीर्थ नभए तिलाइन्जल चढाउनु है।
यो त माया माया आउँछ
ओम इमामे ओम गङ्गे
नमः देवता
वनस्पति आग्रह आग्रप्यामि। म पनि छ भने राखिदिनु। शङ्ख बजाउन शङ्ख खै म राखिदिनु।
नमः पूजा देवता पनि सबै देवता नमः। म हाल्नु यति पनि।
मधुवाद्रितारि मधु क्षर निषिद्ध माधे सन्दोखति मधु नक्त मधु खत मधुमत्पाति मधु रतर्वेत मधु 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 मधु
एउटै हो।
अब खै नैवेद्य
श्यामा भरताता पदभ्यां भूमिर्देशाः श्रोत्रा तथा लोकान् आकल्पयन्।
ओम देवी दिवालीको नमः भन त। देवी दिवाली नमः, ध्वजा नमः, पताका नमः, ध्वजा पताका नमः, अनि देवी नमः, देवी दिवालीको नमः। ल।
हरे आए कृष्ण मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण बाँसुरी बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हो साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण नै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण नै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हो साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि कहाँ बजाउँछौ मुरली धुन मन लाग्छ भेट हुन। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कहाँ बजाउँछौ मुरली धुन तिमीसँग मन लाग्छ भेट हुन। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बाँसुरीको धुन दियौ हेर कदम्बको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन दियौ हेर कदम्बको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको।
है। भेषराज शर्माहम गुरु भन्नु पर्यो है। म भेषराज शर्मा नाम गरेको व्यक्ति हो भन्नु पर्यो बाबु है, बुझ्यौ? ल मन्त्र सुनाउने काम बाबु, यसो गर।
ॐ जय लक्ष्मी माता, ॐ जय लक्ष्मी माता, आफ्ना भक्तहरूलाई
आफ्ना भक्तहरूलाई
सुख सम्पत्ति दाता।
ॐ जय लक्ष्मी माता।
सुर नर मुनि सब तिम्रै ध्यान गरी बसन्,
आमा ध्यान गरी बसन्।
तिम्रै कृपाले आमा,
तिम्रै कृपाले आमा
पक्का सबै हुन्छन्।
ॐ जय लक्ष्मी माता।
ब्रह्मा उमा ब्रह्माणी तिमी नै सिन्धु सुता,
आमा तिमी नै सिन्धु सुता।
तिम्रो ध्यानमा रम्छन्
तिम्रो
ल
खान पान सुख वैभव अरू कसले देला।
हजुरले दिनुभयो। ल भवती भिक्षाम दे, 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 भवती भिक्षाम देही माता, भवती भिक्षाम देही माता, भवती भिक्षाम देही माता,
माता म हो, माता मही आउनु असाध्यै।
भवती भिक्षाम दे पिता, भवती भिक्षाम दे पिता,
ल ल ल
भवती भिक्षाम दे, भवती भिक्षाम दे, भवती भिक्षाम दे,
ल भाइ आउनुहोस्।
भवती भिक्षाम दे माता, भवती भिक्षाम दे माता, भवती भिक्षाम दे माता, भवती भिक्षाम दे माता,
तिमी परब्रह्म स्वरूपिणी,
भवती भिक्षाम दे, भवती भिक्षाम दे, भवती भिक्षाम दे।
भुक्ति मुक्ति तिमी।
जय लक्ष्मी माता।
नारायण उर्वासिनी सिद्धि बुद्धि प्रदा,
आमा सिद्धि बुद्धि प्रदा।
सर्वज्ञे सर्ववरदे,
सर्वज्ञे सर्ववरदे।
भुक्ति मुक्ति प्रदा।
जय लक्ष्मी माता।
सृष्टिमयी ब्रह्माणी तिमी दुःख हर्ता,
आमा तिमी दुःख हर्ता।
सुख प्रदायिनी माता,
सुख प्रदायिनी माता।
तिमी नै जगभर्ता।
जय लक्ष्मी माता।
सद्गुणदायिनी विमला तिमी मङ्गल कर्ता,
आमा तिमी मङ्गल कर्ता।
वैभव वर्धिनी कमला,
वैभव वर्धिनी कमला।
जननी जगभर्ता।
जिन्दगी
हरि बोल हरि बोल, जय जय हो।
चन्दन तिमी रोटा होइन कहिले कसले भन्छ रोटा कसले भन्छ त्यसलाई त्यो खोइ। ल आमा चन्दन चढाउनु त पहिला माथि विष्णुलाई अलि अगाडि आउनु, अलि त्यस्तै टाढा टाढा होइन कि अलि अगाडि आउनु।
माथि माथि हो त्यसै।
ओम गन्धद्वारा
फुल हो यता छ हो, त्यहाँ चढाउनु तल।
चन्दन भ्यामी लक्ष्मणानम नमो नमः सिन्दूरम लक्ष्मणानम नमो नमः। तिल चढाउनु। तिलोसी समुदेव देव ल चामल है बाहिर उप सङ्कल्प गरेर उप काण्डा काण्डा कोरोहति तल लक्ष्मीनाथ नमो नमः। के छ तुलसीका बोत छन् सबैले छैन। वस्त्र पनि छन्। बेलपत्र छन् नै।
तिमी कुनै होला नि
भन्नुहोस् त भयो बोलो।
300 अरे 500 अरे होइन र?
मानव राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन
जानु।
खाली खुट्टा भाग्दैछ।
ल साथी
यो यस्तै हो।
अलिअलि दुखिहाल्छ नि।
यो यस्तै त हो, यसलाई सिस्टमले बोल्दा नि अलि।
ओम भूर्भुवः स्वः वीरदाय नमः।
ल ल नसुना, सुनाउनु।
पढ्नु पर्यो कि पढ्न मिल्छ यो।
पढेको त यो मिल्छ,
ओम सम्भवे नमः। ओम अजय कपडे नमः। दक्षिण लिङ्गे ओम अहिबुद्धनाथ नमः। पिनाकिने नमः। ओम शूलपापय नमः। पश्चिम महालिङ्गे नमः। ओम भुवानीश्वरे नमः। ओम कपालिने नमः।
नै भएछ।
हे भगवान मन्दिर मस्जिद गुम्बा घुमे प्रभु भेटिँदैन, फुलको पानी पिए जस्तो तिर्खा मेटिँदैन, रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र। हे भगवान संसारै विचित्र, रहेछन् प्रभु मनभित्र।
तपाईँलाई धन्यवाद दिन चाहन्छु र मैले यो कथा भन्न जानेको छैन, म पण्डित पनि होइन। र यहाँ उपस्थित हुनुभएका पण्डितहरू, सम्पूर्ण बुवा आमाहरू, सानीमा, अरू भाइ बन्धु, नाता कुटुम्ब, मैले मान्नुपर्ने माननीय मान्छे महानुभावहरू, र मैले कथा सुरुवात गर्छु। कथाभन्दा केही कमी कमजोरी भयो भने पनि मलाई माफ गर्नुहोला। तर पनि कथा सुन्नुपर्छ। जस्तै अहिले संस्कृतमा भनेको कथा सुन्नुभयो भने पनि त्यसले मुक्ति प्रदान गर्दै हुँदैन। प्राचीन कालमा आर्यावर्त नाम गरेको क्षेत्रमा एउटी लक्षणा नाम गरेकी गणिका थिए। गणिका भनेको ठेट अर्थमा भन्दा वेश्या हो। तर वेश्या भनेको तिनीहरूको त्यस्तै त्यस्तै काम गर्ने भएको हुनाले त्यसलाई वेश्या भनेको नि त, हामीले वेश्या भन्न मिल्दैन। अब यो महिला थिइन् र उनको अत्यन्त बलियो दमदार एउटा भुजङ्ग नाम गरेको शुद्ध जातिको चाहिँ दास थियो। दास भनेको पति हो। र स्नान गरेर तिनले गोदावरीको छेउमा स्नान गरेर बसेकी थिइन्। बस्दाखेरि तिनले के देखिन् भनेदेखि एउटी नानी चाहिँ त्यहाँ पल्टेकी छ, रोएकी छ। अनि किन रोएछ त भनेर हेर्दाखेरि त त्यहाँनिर एउटा उसको पति चाहिँ बितेको छ, डङलङ्ग पल्टेको छ, मरेको छ।
त्यस्तो पतिलाई अगाडि राखेर एउटी चाहिँ शोभना नाम गरेकी नानी, एउटी महिला भर्खरकी रोएको चाहिँ उनले देखिन्। देखेपछि अब त्यस्तो चाहिँ चारैतिरबाट बन्धुबान्धवले घेरेका छन्। अनि ऊ चाहिँ चिच्याएकी छ, रोएकी छ, पति मुर्दा मरेको छ, पल्टेको छ, उठ्ने पनि कुरा छैन। र उसले चाहिँ यस्तोसित छाती पिटी कि यस्तोसित रोए कि त्यो रोएको देख्दा, त्यो चाहिँ छाती पिटेको देख्दा, त्यसको आँसु देख्दा ढुङ्गो त पौडिन्छ भनेदेखि हामी त नपौडिने कुरै भयो, हामी त मानव हौँ, हामी त स्वतः पौडिन्छौँ, ढुङ्गो पौडिने किसिमले ऊ चाहिँ रोएकी थिए। हो, विधवा हुनु सबभन्दा नराम्रो हो, दुःख हो। र अब विधवा हुन पर्छ त किन हुन पर्छ त, यो के कर्मको फल हो भनेर उनले सोधेको हुनाले अनि सोद्धाखेरि त्यो वैधव्य दोष नाश गर्नलाई के गर्न सकिन्छ भनेर उनले सोधेपछि अनि भुजङ्गले बोल्यो। भुजङ्गलाई थाहा थियो, उसले बोल्यो, ए भद्रे, ए मेरो पियारी, ए चाहिँ गृहिणी, सुन, ब्रह्माजीले देवता मनुष्यको हितका लागि चाहिँ व्यक्त मन्त्रको सृष्टि गर्नुभएको हो। अनि यो शास्त्र जान्ने भएका ब्राह्मणहरूले चाहिँ यस्ता कर्मको फल जानेका हुन्छन्। त्यसकारण त्यस्ता ब्राह्मणलाई, असल मान्छेलाई, शास्त्र ज्ञातालाई सोध्यो भने यसको जवाब पाइन्छ भनेर चाहिँ उनले जवाब दिइन्। अनि त्यसलाई ईश्वर परमात्माका चार भाग विभाजन गरे। एक भाग पृथ्वीमा, एक भाग बोट बिरुवामा, एक भाग जलमा र एक भाग नारीमा। अनि नारीलाई चाहिँ रजस्वला हुन पर्ने यस्तो चाहिँ छ। त्यो एउटा रजस्वला हुने उसलाई चाहिँ एउटा दोष छ र त्यो दोष भएको हुनाले रजस्वला भएको अवस्थामा जानेर अथवा नजानेर अथवा कहिले डरले, कहिले भयले, कहिले केले चाहिँ भाँडाकुँडा छुन्छन्। भएको जस्तो अन्दाजी भयो भनेदेखि गएर चाहिँ म बाहिर निस्केर रजस्वला भयो कि भन्छन्। अब भात त रजस्वला हुँदै पाकेको थियो, पानी बोकेर ल्याएका छन्। पानी बोकेर ल्याउँदा ल्याउँदै अनि म रजस्वला पानी बिसाएँ, रजस्वला पानी भन्छन्, के को पानी परैबाट आउँदै भएको थियो। अब कोही डरले, कोही करले, कोही केले चाहिँ विभिन्न कुरा चाहिँ पाककर्ममा अथवा केही चिजमा तिनीहरूले गरेको हुनाले तिनीहरूले चाहिँ त्यस्तो एउटा चाहिँ दोष बेहोर्नु पर्छ। त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ यो वैधव्य जीवन बिताउनु पर्छ भनेर चाहिँ र त्यति मात्र होइन, अधिकांश कतिपय महिलाहरू चाहिँ प्रयोगमा चाहिँ विभिन्न वस्त्र, अन्न, द्रव्य आदि दिएर चाहिँ त्यसको ऋषि पञ्चमी पूजा गऱ्यो भनेदेखि त्यसको दोष धेरै जसो नोक्सान हुन्छ। तर पनि जरो त रहन्छ, माथि माथिको दोष जान्छ, जरो मूल त रहन्छ। त्यसकारण त्यसलाई जरैबाट त्यसलाई फाल्ने हो भनेदेखि त अरू गर्नुपर्छ। अब के गर्नुपर्छ त? त्यसो भए पति बितेको छ त्यस्तै होला, ल यसको के छ उपाय ल भन्नु भन्दाखेरि याजक बोल्नुभयो। अब बोल्नुभयो, उहाँले के भन्नुभयो भनेदेखि सबै विधान बताउनु भयो उहाँले। र उहाँको अर्थ के हो भनेदेखि विशेष गरी लक्षवती व्रत, त्यो लक्षवती गर्नलाई वैशाख महिना उत्तम छ, कार्तिक महिना उत्तम छ, माघ महिना उत्तम छ। सबभन्दा अति उत्तम महिना कोटी गुण आउनु त के भने माघ महिना हो। र अहिले संजोगले हामी माघ महिनामा छौँ। काट्छु भनेर सङ्कल्प गर्ने, बत्ती काट्ने, अनि यति बेला मैले बत्ती जलाउँछु भन्ने, अनि त्यो बत्ती जलाउने एउटा व्यवस्था गर्ने, अनि वित्त साट्य नगर्ने। जस्तै गरिब छ भनेदेखि धेरै धुनधान गर्नु पर्दैन, पुण्यावाचन गर्ने, अनि दिपकला गणेशको पूजा गर्ने, अरू चाहिँ लक्ष्मीनारायणको पूजा गर्ने, अरू पूजाहरू गर्ने, चढाउने, अनि त्यसपछि यी सबै कुरा चाहिँ अग्निको पूजा गर्ने, होम गर्ने, अनि होमको दशांशले मार्जन गर्ने, अनि तर्पण गर्ने, अनि त्यस्तै कचौरा जुन हामीले राखिरहेको छौँ त्यो कचौरामा चाहिँ घिउ राख्ने, त्यसमा सल्काउने, अनि सङ्कल्प गर्ने, अनि त्यसलाई भगवान् लक्ष्मीनारायणलाई अर्पण गर्ने गऱ्यो भनेदेखि त यो सबै समाप्त हुन्छ भनेर बताइयो।
प्रभुको चरणमा भक्त आए शरणमा, प्रभुको चरणमा भक्त आए शरणमा, हे भगवान प्रभुको चरणमा भक्त आए शरणमा।
हे भगवान कोहीलाई दुःख जीवनभरि, कोहीलाई सुख छैन, कोहीलाई भने बिहान खायो बेलुका खानु छैन, गयो जोबन हरि।
दुःखै गरी गरी गयो जोबन हरि, गरी गयो जोबन हरि, दुःखै गरी गरी गयो जोबन हरि। हे भगवान मन्दिर मस्जिद गुम्बा घुमे प्रभु भेटिँदैन, फुलको पानी पिए जस्तो तिर्खा मेटिँदैन। रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र संसारै विचित्र।
रत्नै कल्पितमासनं हिमदले स्नानं च दिव्यां भयं नानारत्नविभूषितं मेघमदा मोदाङ्कितं चन्दनं लाठी चम्पकबिल्लपत्ररचितं पुष्पं च धूपं तथा धूपं देवदानिजे पशुपते हितकल्पितं गृहतां सर्वणै मणिरत्नखण्डरचिते प्रातः। महाकाली महादेवी सरस्वतीको, सूर्य भगवानको, अम्बा सदा शिवजीको, विष्णु भगवानको, देवी दिवालीहरूको, यसुमा सिद्ध बाबाको, धाइसिंह भगवतीको, सम्पूर्ण देवी देवताहरूको, पशुपतिनाथको, गुहेश्वरी माताको, 33 कोटी देवताहरूको, कर्ताहरूको, कर्ताका पितृहरूको, सम्पूर्ण श्रोताहरूको जय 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 जय।
सबैलाई अब त्यो फर्काउने सुखमन मित्र पापोहं पापकर्मां पापात्मां पापसम्भव त्रायमां पुण्डरीकाक्ष पापहरू। घिउ अलि माग्नु न, घिउ छैन त्यहाँ, घिउ छ कति छ? गरिराख्नु के नाजातमगनिमा कविगुं सम्रा जमतिथिं जनानामासन्नपातं जनयन्त देवाः स्वाहा। छोडिदिनु हजुरले अग्निमा। ल नरिवल पनि स्वस्थ राखिदिनु है त, अग्निमा राखिदिनु, स्वस्थ राखिदिनु है, प्यार से प्यार से राखिदिनु है।
कामना दिँदै हाम्रो अध्यक्षले राधा म्यामले टिकामाला लगाएर
आमासँग इज्जत राख्नु।
अझै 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 काट्न त सानो काट्न।
तैँले हात मिलाएर कटाइदिन। ल।